नमस्कार, म खड्का पामीआले मगर। आज म साबिक कोटा गाविसको वार्ड नम्बर 7, हाल अहिले भने देवघाट गाउँपालिकाको वार्ड नम्बर 2 डुवारगोडाको तल्लो भेग यो फागुन्डी भन्ने ठाउँमा छु र म विभिन्न अग्रज व्यक्तित्वहरूसँग, कालाजाई व्यक्तित्वहरूसँग, उहाँहरूसँग अन्तरङ्ग कुराकानी, उहाँहरूबाट विभिन्न ज्ञानगुण कुराहरू, हिजो भएका कुराहरू र उहाँहरूको जीवन भोगेका कुराहरू लिने र उहाँहरूबाट भएका ज्ञान गुण कुराहरू पुस्ता हस्तान्तरण गर्ने र जानकारी गराउने उद्देश्यले यो हिजो आजका कुरा अथवा यो उहिलेको कुरा एपिसोड लिएर आउने गर्दछु र यो एपिसोड प्रत्येक बुधबार मेरो फेसबुक पेजबाट आउनेछ। र आज भने म यहाँ फागुन्डी निवासी एक वयोवृद्ध, उहाँ उमेरले 80 वसन्त पार गरिसक्नुभएका, तैपनि उहाँ अहिलेसम्म जोस जाँगर होसका साथ चाहिँ काम गरिरहनुभएका एकजना बुवासँग म उहाँको जीवन भोगाई के थियो, कस्तो थियो, अहिलेसम्म उहाँ के गरिरहनु भएको छ त्यो बारेमा अन्तरङ्ग कुराकानी गर्नेछु। म उहाँलाई हाम्रो यस च्यानलमा स्वागत गर्छु। हजुरले नमस्ते।
नमस्कार।
हजुरको शुभ नाम?
भक्त बहादुर बिर्कट थापा मगर।
भक्त बहादुर थापा। हजुरको उमेर अहिले कति वर्ष पुग्नुभयो? मैले 80 त भनिहालेँ।
79 कार्तिकले पुगेर मासिरदेखि आसिकमा लाग्यो।
80मा लाग्यो, 80मा लाग्यो। अहिले 80 वर्षको हुनुहुन्छ, तर 80 वर्षको हुनुहुन्छ तपाईँ, तर अहिलेसम्म तपाईँ त यो हट्टाकट्टा नै देख्नुहुन्छ नि, सबै काम गर्न सक्नुहुन्छ।
खै हो त्यो ठुल्ठुलो अर्को अर्को बर्राको घाँस झार्नै पर्छ के अरे, वनमा त्यो झिसेमेसे खोजेर हिँड्नु झ्याउ लाग्छ, रुखमा चढेर घाँस झार्नु।
त्यस्तो अग्लो अग्लो बर्राको रुखमा पनि चढ्नुहुन्छ।
हजुर, खै चढ्नै पऱ्यो के अरे।
तपाईँको सन्तान अब कति, छोराछोरी कति छन्?
4 भाइ छोरा, तीन बहिनी छोरी छ।
छोरी सबैको बिहादान भइसक्यो, नाति नातिना
हजुर, पनातिनी पनि देखिसक्यो।
अनि नाति पनाति पनि देखिसक्नु भएको छ।
नाति त क्रिस्टीहरू भए, त्यसको नि पायो, पनातिनी भयो।
पनाति देख्छ, भाग्यमानी मान्छे। अनि त्यसरी अब नाति पनाति पाएको मान्छे अहिलेसम्म बर्राको रुखमा चढेर हिँड्नु भएको।
हजुर, के गर्ने त अब
त्यही भन्दो रहेछ बुढापाकाले एउटा चाहिँ 13 नाति 12 छोरा 13 नाति, बुढाको डौरा काँडै माथि है।
भन्नु पऱ्यो।
तर तपाईँ अहिलेसम्म हृष्टपुष्ट बलियो मान्छे हुन्छ, हिजोको जुन अब जुन खानेकुरा पोषक तत्त्व खाएको मान्छे है।
खै गिठा भ्याकुर खाएको थियो के अरे, खोल्या खाएको थियो। अब नेवारको भारी बोकेर हिँड्ने, उहिले त पैसाको दुःख थियो। बुवाले जम्मा एउटा सुन्तलाको बोट लगाउनु भएको थियो, अनि त्यसैलाई थाङ्कर झिङ्कर बनाएर त्यसैमा घेराउला, अनि उहरू के भन्छ काँक्रोहरू लगाइदिने, मर्ने त्यस्तो थियो। अहिले त सुन्तला आफैले लगाएर आफैले पैसा कमाउने भएको छ।
हो, अहिले त्यसो गरिरहनु भएको छ। त्यति जुन अब गिठा भ्याकुर घेरौला आफै उब्जाएर खाएको मान्छे भएर अहिलेसम्म बलियो हुनुभएको। अनि अर्को कुरा प्रसङ्ग, हजुरहरू कति दाजुभाइ हो?
9 भाइ दाजुभाइ,
9 भाइ। तपाईँ कुन चाहिँ भाइ?
म साइलो चाहिँ
साइलो। अनि 9 भाइ, अनि दिदीबहिनी?
एउटा मात्रै, 7 भाइ मुनि कान्छी, त्यो मुनि 2 भाइ कान्छा, ठुलो कान्छा र सानो कान्छा।
भनेपछि हजुरको आमाले 10वटा सन्तान पाउनु भएको।
हजुर,
ओहो, 10वटा सन्तानलाई हुर्काएर यो अवस्थामा ल्याउनु भएको छ। अहिले दाजुभाइहरू हुनुहुन्छ कि हुनुहुन्न?
पाँचजना आफ्नो आफ्नो बाटो लागिसक्यो।
ओ, 4 भाइ छ अहिले।
4 भाइ छ जम्मा। हजुर,
ओहो, अहिले हजुर 80 वर्षको उमेरमा पुग्नु भएको छ र अहिले त 4 भाइ छन्। अझ हजुरको दाइ छ कि भाइहरू को छ अहिले?
भाइहरू 2 भाइ,
एउटा दाइ छ।
दाइ महिला एउटा। हजुर।
हो, हजुर धेरै भाग्यमानी। अहिले तपाईँ यो जुन यो चाहिँ नि वार्ड नम्बर 7, साबिक वार्ड नम्बर 7 कोटाको, अहिले चाहिँ देवघाटको 2 नम्बर फागुन्डीमा बसिरहनु भएको छ।
हजुर,
अहिले हजुर यहाँ यो घरमा को को बस्नुहुन्छ?
बुढी र म मात्रै।
दुईजना बसिरहनु भएको छ। यहाँ चाहिँ नि फलफुल छ, सुन्तलाको बोटहरू छ, सुन्तला लगाउनु भएको छ, खेत छ कि जुन बाख्रा पाल्नु भएको छ, मौरी पाल्नु, त्यसरी बस्नु भएको छ।
हजुर।
छोराछोरीहरू कहाँ छन्?
छोराछोरीहरू ठुलो छोरा देवघाट देवपुर, महिला छोरा सुँगुडे, साइला छोरा दम्बोली भाटगाउँमा नयाँ घर बनाएर बसिरहेछ।
बसेको छ। अनि कान्छो?
कान्छा चाहिँ नरममा एउटा घर भूकम्पले आएको पैसाले बनाएको घरमा नरममा बस्छ। म यता बाख्रा नि चराउनु मिल्ने भनेर यता बसिरहेछ।
भनेपछि तपाईँको सन्तानले सबैतिर दमौली पनि भ्या छ, सुँडे पनि भ्या छ, नराम एउटा देव सबैतिर फैलाउनु भएको छ।
हजुर।
त्यो बुढापाकाले भन्ने गर्थ्यो नि, तपाईँको सन्तानले डाँडा काँडा धाकुन्, त्यो आशिक लाग्छ तपाईँलाई।
भन्नु पर्छ।
एकदम रमाइलो कुराकानी भइरहेको छ। अनि हजुरको पालामा हजुर 80 वर्षको उमेर अहिले पुग्नु भएको छ। अब त्यति बेलाको खानपानको कुरा तपाईँ थोरै कुरा गर्नुभएको थियो, त्यति बेला खानपानमा के के हुन्थ्यो भनिदिनुहोस् न।
खै बाउले यताउता ऋण खोज्दा नि नपाउने, ऋण नकाट्ने, त्यहाँदेखि त आफूले उब्जाएको खेती कोदाको खोले खाने, छाक तार्ने, अनि तरुल खन्यो भने त्यसैको छाक तार्ने, गिठा पकायो भने त्यसैको छाक तार्ने, त्यसरी पनि हुर्काएर 9 बाई 10 जना छोराछोरीलाई एउटा पनि ऋण नगरेर हुर्काउनु भएको थियो।
हजुर हजुर। हुर्काए बुवाले।
र उहाँ चाहिँ नि बुवा पनि ममा पनि 101 वर्षमा जानुभयो।
आमा पनि 101 अब बुवा पनि 101 वर्षमा जानुभयो।
हजुर हजुर।
भनेपछि हजुरको खराकमा कति उमेरले कतिसम्म चाहिँ एकदम चाहिँ उमेर लामो उमेरसम्म बाँच्ने सन्तानै रहेछ। ल, खुसी लाग्यो। अनि हजुर चाहिँ अब त्यसै बेला चाहिँ नि अब मैले भने खानपानको कुरा गर्दा त्यसै भन्नुभयो। अब त्यही पहिलेको खानपान र अहिलेको खानपानको कुरा गर्दाखेरिमा त्यति बेला छन्, अहिले त मान्छेले यतापट्टि के भन्छ, सुगर भयो भन्छ, कसैले चाहिँ प्रेसर भयो भन्छ, कसैले युरिक एसिड भयो भन्छ भनेर मान्छे आएर उयो भएर अब दबाई खानुपर्छ भन्छ कुरा गर्दा। अब त्यति बेला त्यसो दबाई खाने चलन थियो थिएन? युरिक एसिड भन्ने, प्रेसर भन्ने, सुगर भन्ने थियो थिएन?
नामै सुनेको थिएन त्यस्तो त। अब केही भयो भने हाम्रो बुवाले जडीबुटीको दबाई गरेर सन्चो गरिदिनुहुन्थ्यो।
त्यस्तो अब प्रेसर भन्ने पनि थिएन, अब सुगर भन्ने पनि थिएन, त्यस्तो केही पनि थिएन।
हजुर।
अहिले त हेर्नुहोस् त सबैलाई चाहिँ प्रेसर भएको छ भन्छ, कसैले यो खानु हुँदैन भन्छ, कसैले सुगर भएको छ यो खानु हुँदैन भन्छ, मेरो युरिक एसिड भएको छ हिँड्नै मिल्दैन खानु हुँदैन भन्छ। अब त्यस्तो किन भएको होला भन्नुहोस् त? अब पहिलेका मान्छेहरूलाई भने प्रेसर पनि नहुने, सुगर पनि नहुने, केही पनि नहुने। अहिलेका मान्छेले त यो के भन्छ 20 वर्ष पुग्नु पाएको छैन, के के भयो के के भयो भने यो के कारणले भएको होला?
खै अब बजारको खानेकुरा ल्याउने अनि नकुहिने भनेर के के मिसाएर राखेको होला। आफूले बनाएको खेती उब्जाएर खाने चलन छैन।
हो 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 हो
बजारदेखि जे पाउँछ त्यही ल्यायो खायो, अनि रोगको उत्पन्न भयो।
हो हो हो। त्यो अहिले चाहिँ नि अर्ग्यानिक, पहिले जस्तो अर्ग्यानिक खानेकुरा छैन, त्यो केमिकलयुक्त जुन विषादीयुक्त खानेकुरा छ त्यो खाछ, मिठो भनेछ त्यही खाछ।
छैन।
अब हिजो त हजुरहरूको पालामा त म पनि अहिले चाहिँ उमेरले अब 50 दशक नागिसकेँ, मैले पनि त्यो भोगेर आएको हो।
हजुर
त्यति बेला त के हो, धानको भात खानु छ भने दसैँ कुर्नु पर्थ्यो है।
हजुर हजुर
अहिले त 24 घन्टा उयो मिठो मसिनो भनेको छ, अब खाछ, त्यसले गर्दाखेरि विषादी भएर अहिले चाहिँ त्यो विभिन्न रोग लागेको होला है।
हजुर। पहिला पहिला त पूजा गर्दाखेरि मात्रै धानको भात खाने, आज त धानको भात र मासुसँग खानु पाउँछ भनेर छिटो छिटो घाँस काटेर उफ्रेर घरमा फर्किन्थ्यो।
हो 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 हो, त्यस्तो थियो। त्यही पहिले चाहिँ अब धानको भात खानको लागि कुनै चाड कुर्नु पर्थ्यो, कुनै आजापूजा कुर्नु पर्थ्यो है।
न त
अब त त्यसो थिएन। अब खास के के खानुहुन्थ्यो त्यति बेला?
खै त्यही
कोदो, मकैको के भन्छ अरे आँटो हो।
अनि साग सिस्नु त्यही हो।
त्यही हो। त्यसैले मान्छे चाहिँ नि निरोगी हुन्थ्यो, बलियो हुन्थ्यो, हृष्टपुष्ट हुन्थ्यो होइन।
हजुर हजुर।
हो हो हो। अनि प्रसङ्ग बदलौँ।
तपाईँ अब अहिले 80 वर्ष पुग्नु भएको छ, तपाईँको जीवनमा धेरै कुरा गर्नुभयो, अब सानोमा दुःख पनि पाउनुभयो होला, अब उमेर अवस्थामा मोज मजा रमाइलो पनि गर्नुभयो होला होइन?
हजुर।
अब सानोमा त तपाईँको बाल्यकाल कस्तो थियो, कसरी बित्यो बाल्यकाल भन्नु न?
बाल्यकाल खै त्यस्तै अब 8-9 वर्षदेखि बाउ पनि तुरो अनि छोराछोरी पाएर कोही पनि नभएको मल्दै र म 8-9 वर्षदेखि गोठमा बसेर गाई बाख्रा चराएर गोठमा बस्नु पर्थ्यो।
ओहो ओहो हो।
कहिले कहिले अनि घरदेखि खर्च ल्याउँछ ल्याउँदैन भनेर नरम पार्टीको कोलतिर हेरेर बसिरहन्थ्यो।
हजुर गोठ कहाँ राख्ने गर्थ्यो?
यही फागुन्डीमा गोठ सार्ने गर्थ्यो पहिला पहिला त, अहिले त एक ठाउँमा राखेको छ।
पहिले गोठ चाहिँ सारेर हिँड्थ्यो, कहिले कता कहिले कता।
हजुर हजुर। त्यहाँदेखि त्यसरी हेर्दै बस्दै गरेर कुरेर बस्नु पर्थ्यो।
हो
त्यतिखेरको दुःख भनेको त्यस्तो थियो।
त्यस्तो थियो। अब त्यसरी अब के भन्छ अरे, गोठमा बस्ने, अब गाई बाख्रा चराउने, घरबाट कुनै कहिले खाना ल्याउला होइन, भात ल्याउला भन्दै कुरेर बस्नुपर्ने।
हजुर हजुर। अनि गाउँदेखि गाउँ नागेर आउनु पर्थ्यो, घरमा गोठमा भात ल्याउनु पनि त्यो भङ्करोमा काठको ठेकोमा खोल्या बोकेर भङ्करोमा खोल्या बोकेर आउँदाखेरि
ओहो। यो भोक्रोमा, काठको भोक्रो। छचल्किएर
छछाल्किएको सुन्छ भनेर कोल्ठर राणाहरूको घरको आँगनदेखि आउनु पर्ने, बिस्तारै आउँथ्यो छचाल्किएको सुन्छ भनेर।
त्यो अब भोक्रोमा राखेको छ, हामी हिँड्दाखेरिमा छर्लक छर्लक खर्लक खर्लक गर्छ भनेर खोले लिएर आउँदाखेरिमा।
हजुर हजुर। आउँदाखेरिमा
यसरी यस्तो एउटा जीवन जिउनु भएको मान्छे अहिले चाहिँ नि आफ्नै तरिकाले बसिरहनु भएको छ। अब यो जुन तपाईँले बाल्यकालको त्यस्तो एउटा चाहिँ नि सुनाउनु भयो, तपाईँ पढ्नुभयो कि पढ्नु भएन त?
खै अलिअलि 4-5 कक्षा पढेको हो। अनि त्यतिखेर जहाँसुकै स्कुल थिएन। नरममा एउटा सुबेदार खम्बा सिंह भन्ने गुरु हुनुहुन्थ्यो। उहाँले 2014 सालमा इन्डियासँग India army Gorkha ex serviceman district soldier board primary school Chhipchhiba भनेर 14 सालमा खडा गर्यो।
Soldier board school.
त्यसैमा पढेको म।
ओहो, त्यति बेला स्कुलै थिएन, 14 सालमा भनेपछि स्कुलै थिएन। 14 सालमा धन्न एउटा चाहिँ नि हाम्रै नराममा एउटा मान्छे यो इन्डियामा जुन अब ब्रिटिस इन्डिया आर्मीमा काम गरेर त्यो नाम कमाएर अब यहाँ आफ्नै त्यही सोल्जर बोर्ड स्कुल चाहिँ आफ्नो गाउँमा स्थापना गर्नुभयो र त्यसरी तपाईँ पढ्न पाउनु होला।
हजुर।
तपाईँ त्यति बेला स्कुल थिएन है?
थिइनँ।
थिएन, एउटा छेउछेउमा सोल्जर बोर्ड स्कुल थियो। ओहो,
शिक्षक भन्ने चाहिँ नै त्यही लाउरे पेन्सनवाला बुढाहरू सुबेदार खम्बा सिंह अनि जङ्गवीर गुरुङ, भोक्ट्यानीको लाइन छोगडा हास्ताबहादुर गुरुङ, अनि खिमलाल सारू दिको, अनि बहादुर बिज्याले जरमको, तिनीहरूले पढाउनुहुन्थ्यो।
कसले पढायो? ओहो, ओहो, बाला यो पालो पालो गरेर पढाउनुहुन्थ्यो।
हजुर
अब कुनै मास्टर थिएन, त्यसैले गएर उनीहरूले चाहिँ यो पेन्सनरहरूले आफूले जो त्यहाँ सिके तिनीहरूले पढाउनुहुन्थ्यो।
हजुर हजुर
त्यसरी पढेर तपाईँ त्यहाँ पढ्नुभयो, त्यसरी तपाईँ शिक्षा हासिल गर्नुभयो।
हजुर।
अब त्यो कुरा गरेँ। अब तपाईँको अब मैले बाल्यकालको कुरा गर्दा युवा अवस्थामा तपाईँ के के गर्नुभयो त? तपाईँ त रङ्गिलो मान्छे, के गर्नुभयो युवा अवस्थामा?
खै यताउता कार नाचाउने खैजारी बजाएर तारुनी लाई नाचाउने नाजुङ नाजुङ पनि गयो, लुङ्ग्री पनि गयो, अनि
हो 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 हो।
पाल्पा ब्यासीमा पनि गयो। जहाँसुकै तारुनीले बोलाउने खैजारी बोकेर कर नाचाउनु जाने,
त्यति बेला फोन पनि थिएन, केही पनि, कसरी बोलाउँथ्यो तरुणहरूले?
चिठी लेखेर पठाउने गाउँको पिउनहरूलाई।
सुपारी चिठी पठाउने। हो हो हो।
हजुर, त्यसरी निम्तो पठाउँथ्यो।
अनि कसरी पठाउँथ्यो त्यो भन्छ, मैले सुनेको कुरा त त्यति बेला चिठी लेख्थ्यो अरे, सुपारी के पछ्यौरामा के हालेर चाहिँ पठाउँथ्यो भन्थ्यो, कसरी पठाउँथ्यो त्यति बेला भनिदिनुहोस् न।
अनि हजुर। खै गाउँको ल त्यो नरमको मामाहरूलाई बोलाउने हो यसपालि त भनेर गाउँको पिउनहरू हुन्छ
आफ्नो गाउँको पिउनु।
त्यसलाई पठाइदिन्थ्यो। अनि ग्वासलुङदेखि नरममा हामी कर नाचाउँदै भोट खाँदै थियो। ग्वासलुङदेखि ठाकुरहरूको गाउँदेखि एउटा पिउनलाई पठाइदिएछ चिठी लेखेर, ल नालिएसम्म एकैचोटि मान्छे लिएर आउने हो, अनि चिठी ल्याउने होइन भनेर पठाइदिएछ।
मान्छेहरू लिएर आउनु। हो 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 हो
त्यहाँदेखि त जानु त मान्दैन त्यो मान्छे त, त्यहाँदेखि लिएर आऊ भनेको छ।
हो हो
अनि नानीहरूले नलिएर त नजाने हो म त भनेर घुर्की लगाएर बसिरहनु हुन्थ्यो। अरूलाई जितेछ। त्यहाँदेखि मसँग कुरा गर्न थाल्यो, आयो।
आयो।
त्यहाँदेखि मैले ओहो तपाईँ त हामी यस्तो अवस्थामा छ, यहीँ नाचेर भोट खाइरहेछ, यतिखेर कसरी जाने, अनि तपाईँ जानुहोस्, तपाईँ जानु भएन अनि यो जानु भएन भने यो चिठी नि नपुर्याएको रहेछ भन्छ, अनि यस्तो यस्तो अवस्था रहेछ भन्नु जानु भनेर नाना किसिमको कुरा मिलाएर फिर्ता पठाइदियो।
नचाहिराखेको छ, नचाहिराखेको छ। फकायो।
त्यहाँदेखि फेरि गएन।
पछि जानु हो, जानु भएन त्यहाँ।
त्यहाँदेखि फेरि पाल्पातिरको ढाँटब्यासीमा एकपटक गएको थियो। अर्को वर्ष माथिल्लोकाले घल्याकमा के केहरू त्यो निम्तको सामानहरू हालेर पोको पठाइदिएछ। त्यो पनि त्यसै जानु नसकेर फिर्ता पठाइदियो। किनभने त्यतिखेर पैसा पनि साह्रै आजभोलि जस्तो धेरै हुन्थेन।
हुन्थेन, हुन्थेन। हो हो हो।
अब एउटा दुईटा ठाउँमा भोट खाएपछि पैसा सिद्धिहाल्यो।
अह अह।
अनि यताउता ऋण निकाल्नु पनि नपाउने, पैसा चाहियो भने नेवारको भारी बोक्नु जाने, त्यहाँदेखि पैसा लियो आयो बल्ल तिर्ने।
त्यही कारणले अब यो कहिले ग्वालुङबाट अथवा पारी चाहिँ ढाँडेबेसीबाट जुन त्यसरी अब एकदम सम्मान साथ निम्तो जुन गरेर आउँदाखेरि पनि पैसाको कारणले जान नसक्ने।
हजुर,
हो। त्यो निम्तो पठाउँदाखेरि म त्यो घल्याकोमा के के हालेर पठाउँदो रहेछ?
ल्वाङ सुपारी चुरोटहरू, चुरोट र सलाई त्यस्तो।
अनि चुरोटको बट्टा होला। अँ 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 पठाउँथ्यो।
हजुर
अह, अनि चिठी लेखेर पठाउँथ्यो।
हजुर
अनि हजुर धेरै कौरा नचाउनु भयो, बेसै नचाएर हिँड्नुभयो।
हजुर, बेसरी।
तपाईँले त मगर भाषामा पनि गाउनुहुन्थ्यो, खस भाषामा पनि गाउनुहुन्थ्यो।
हजुर।
अनि एउटा मगर भाषामा गाएको एउटा गीत थियो, तपाईँले त्यो यो दमौलीमा यो लेखेर दिनुभएको, अब सेचो कुरा माना लाने मासेचेको माटानी भाँचे बेला मिउट खाटानी भन्ने यो गीत बहुत चर्चित भयो।
यमबहादुर थापाले पनि त्यो छापिदिनु भएछ त्यो।
हो हो, तपाईँले त्यति बेला लेख्नुभएको। यो कति सालतिर साँच्चै मैले नै लिएर गएको त्यो गीत हाम्रो यो टिमबाट, त्यस तपाईँले लेखिदिनु भएको गीतहरू, तपाईँले जुन सुनाउनु भनिदिनु भएको गीतलाई होइन, यसरी तपाईँमा चाहिँ कला भएको मान्छे। तपाईँ अब त्यो कौरा बाहेक तपाईँ त यो नाचनको पनि ऊ क्या मिगुरो हो क्या है?
हजुर, श्री कृष्ण चरित्रको नाच थियो।
अह
बुवाले गाउँमा पहिल्यैदेखि त्यो अहिले त्यो गीत गाउँछ, नाच्यो भने कहिले कहिले यताउता।
हो हो हो
यिनीहरू मान्छेहरू पनि धेरै सक्रिय छैन, कोही कता कोही कता अलि लोप हुँदै गएको छ।
हो हो। अहिले हराउन थाल्यो, त्यो दुःखद कुरा हो।
हजुर
अब तपाईँले त जुन यो पाटा हेरेर जुन गीत गाउनुहुन्छ होइन, अब अहिले मादल पनि बजाउनुहुन्छ, नाच्नुहुन्छ, के गर्नुहुन्छ, तपाईँ पाटा हेरेर गीत सबै ठुलो ठुलो गीत गाउने हो। त्यो तपाईँभन्दा मुनिका आफ्नो जुन पुस्ता, अब जुन पल्लो पछिल्लो पुस्ताले तपाईँ त्यसो केही अब तपाईँबाट केही सिक्नु भएको छ पछिल्लो पुस्ताले गीत गाउनको लागि?
हजुर, दुईजनाले सिक्नु भएको थियो त्यो नाचपात मागेर।
अँ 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 अँ
अनि एउटा चाहिँ नि कर्मी काम गरेर बजारतिर जानुभयो। एउटा छ बिजबार नाच्नुहुन्छ, उहाँले पनि सिकेको छ नाच गीत त।
तपाईँलाई जत्तिकै आउँछ उसलाई पनि, उहाँलाई पनि?
अलि आउँदैन होला यताउता। नखाएको बेलामा त आउँछ, खाएको बेलामा आउँदैन।
यो नाचनमा त एउटा चाहिँ नि एउटा सिलसिलेवार सुरुबाट एउटा कथा चुम्बो अन्तिमसम्म त्यो कथा भन्ने गरिन्छ क्या हो होइन? तपाईँ कृष्ण चरित्र नचाउनुहुन्थ्यो?
हजुर, कृष्ण चरित्रमा चार जन्म खण्ड, बिहे खण्ड, गोलेनी खण्ड, ना खण्ड, त्यसरी 3-4 खण्डको।
खण्ड खण्ड हुन्छ।
हजुर
जन्म खण्ड, जन्म कसरी भयो अनि बिहा कसरी भयो, बिहा खण्ड, त्यो गोल्यानी खण्ड भनेको कस्तो हो?
हजुर हजुर।
रमाइलो खण्ड त्यो
कृष्ण र गोल्यानीहरू कृष्णले आने आने गर्ने, कहिले कहिले नाउमा चढाएर त्यहाँदेखि ढलक ढलक पारेर डुबाउनु खोज्ने, कहिले त्यो गोपिनीहरू
अँ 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 अँ
नुहाउँदाखेरि सारी लुकाइदिने, यस्तो अनेक गरेर हिँड्ने, त्यस्तो खाले।
अँ लुकाइदिने त्यो खण्डलाई गोल्यानी खण्ड भन्छ।
हजुर
अनि यो जन्म खण्ड भनेको त्यो कृष्ण जन्मेको खण्ड, अनि गोल्यानी खण्ड। जन्म खण्डको एउटा गीतको टुक्रा याद छ तपाईँलाई? अहिले ठ्याक्कै भन्न सकिन्छ?
हजुर,
ल, जन्म खण्ड एउटा गीतको टुक्रा भन्नु मिल्छ, सकिन्छ?
मिल्छ।
भनिदिनु न ल। मिलाइ भाका मिलाएर नि अब त्यो बाँदर त छैन।
हरे श्री कृष्ण जान मालियो भन्छ। अनि त्यसको चरण चाहिँ हे भादो महिना बुधबारे दिन अष्टमी तिथि रोहिणी नक्षत्र हो, रोहिणी भने
त्यसको मिचरण चरण मिचरण हो। अष्टमी, यो भदौ महिनाको बुधबारको दिन अष्टमी तिथि रोहिणी नक्षत्रमा जन्मिएको, यसरी जन्म खण्ड भयो।
रोहिणी नक्षत्र। हजुर
अब विवाह खण्डमा त्यस्तो कस्तो याद छ अहिले तपाईँलाई? ठ्याक्कै भन्न मिल्छ
हजुर।
बिहा खण्डको?
देव किरो वासुदेव विभूषण हो रे हो देव किरो वासुदेव।
यो देवकी र वसुदेव भने यो उसको को हो यो देवकी र वसुदेव?
देवकी र वासुदेव भनेको कृष्णको आमा बाउ।
आमा बाउ हो।
हजुर
अब हजुरले चाहिँ बिहा खाँदाको अब यस्तो गोल्यानी खाँदाको एउटा रमाइलो त्यो नाउमा चाट्ने अथवा के भन्छ अरे, अनि अब के भन्छ साडी लुकाउने त्यस्तो पनि जुन एउटा खण्डको गीत हुन्छ भन्नुभएको थियो, त्यो एउटा रमाइलो त्यस्तो गोल्यानी खण्डको गीतको एउटा टुटका।
हजुर। सौर साए गोल्यानी हारू हाली खेलिरह्यो भन्छ।
यसको विचरण
चरण हो झिरी झिरी नदियामा हो के साए नुहायो केस नुहाएको।
हो, केस नआएको हो। यो गोल्यानी खण्डपछि अन्तिम खण्ड के आउँछ?
अन्तिममा हामीले अनि नागलाई नाग खण्डको नागलाई मारेपछि फेरि पाप हुन्छ भनेर नानीहरूलाई पनि पाप लाग्छ भनेर एउटा जगाउने गीत गाएर छोडिदिन्छ।
त्यो गीतको टुक्रा छ त्यस्तै कि?
हजुर। कृष्ण राजा धर्म त्रिहो आयो हाम्रो गए कृष्ण राजा धर्मती भनेर। अनि गोल्यानीले
दर्शकवृन्द एउटा जुन हाम्रो अग्रज जब एउटा संस्कृति धनी एउटा खनी व्यक्तित्वसँग म कुराकानी गरिरहेको छ, यो कृष्ण जन्मदेखि लिएर मृत्युसम्म अथवा त्यो अन्तिम खण्डसम्मको जुन उहाँले गीतको पुरै खण्ड उहाँले सविस्तार गर्न सक्नुहुन्छ, यो बारेमा म अर्को बसाइमा यहाँसँग चाहिँ यो कुराकानी गर्नेछौँ। र यस्तो अद्भुत क्षमता भएको एउटा चाहिँ ज्ञानका जुन भण्डार भएको व्यक्तित्व हामी हाम्रो समाजमा छन्। ती ज्ञानका भण्डारहरू हाम्रो पछिल्लो पुस्ताले ग्रहण गर्ने कि नगर्ने, हस्तान्तरण गर्ने कि नगर्ने, यो कुराहरू अहिलेको बहसको विषय बनेको छ। अहिले सम्पूर्ण यस्ता यस्ता ज्ञानका भण्डार भएका जुन हाम्रा चाहिँ अग्रजहरू अहिले चाहिँ उहाँ 80 वर्ष पुग्नु भएको छ, उहाँ 80 वर्ष ल 20 वर्ष ल, उहाँ बढीमा 20 वर्ष, 20 वर्ष अथवा बढीमा 30 वर्ष ल 110 वर्ष उहाँ बाँच्नुभयो भने उहाँ चाहिँ नि अब 30 वर्ष भन्छ। अब उहाँले यी ज्ञानका गुणको कुराहरू अहिले पुस्ताले अर्को पुस्ताले ग्रहण गरेन भने यी सबै कुरा फेरि लोप भएर जान्छ। त्यसो म त भन्छु यस्ता ज्ञान गुणका कुराहरू आउने पुस्ताले ग्रहण गर्न सक्नुपर्छ र जसले पुस्ता हस्तान्तरण गरेर जन्म जन्मान्तरसम्म हाम्रो संस्कारलाई राख्ने हो भने पुस्ता हस्तान्तरण गर्नुपर्छ। म त यो भन्न चाहन्छु। बुवा, हजुरले मैले कुरा गरेँ, मैले एउटा थोर प्रसङ्ग जोडेँ, हजुरको यस्तो ज्ञान गुणको कुराहरू पछिल्लो पुस्ताले सिक्दै हुन्छ जस्तो लाग्छ तपाईँलाई?
लाग्छ है, सिक्नुपर्छ। अनि लोप हुँदा हराउँदै जान्छ। कसैले सिकेन भने यो पुरानो भगवानको लीलाको गीत हो यो।
हो हो हो
अनि यो हराउनु हुन्न। यो चाहिँ पछि अन्तकालसम्म रहिरहोस् जस्तो लाग्छ भनेर भन्दाखेरि सिक्ने कोसिस गर्दैन।
ओहो ओहो ओहो
नानीहरू पनि आजभोलि त बल खेल्ने यताउता ठिटाहरू पनि त्यस्तोमा मात्र लाग्छ के अरे।
त नि यो
आधाकाल चाहिँ पढ्यो, बल खेल्यो, बिहा गर्यो, बजारतिर कता गयो कता गयो छैन।
छैन, गाउँमा छैन त्यो त। अब गाउँमा बस्ने वातावरण छैन।
हजुर
अब अहिले पढ्यो खेल्यो हिँड्यो हिँड्यो फेरि ल भएन नेपालमा पढ्न भएन भन्दै विदेशतिर दौडिने, अब अरबको खाडीतिर दौडिने अथवा चाहिँ राम्रो भयो भने के भन्छ अरे युरोपतिर छिर्ने, पाएन भने अब खाडी मुलुकतिर पनि दुबई कतारतिर के भन्छ अरे साउदीतिर पनि दौडिने, यो चलन छ, यस्तो अवस्था छ, यो बाध्यता छ।
हजुर हजुर
हजुर, त्यसैले गर्दा हाम्रो संस्कार संस्कृतिहरू दिन पर दिन लोप हुँदै गइरहेको छ।
हजुर हजुर
अब यो नाचारीको कुरा गरेँ मैले होइन, यो कृष्ण कुरा गरेँ। अब यो कौराको कुरा पनि थोरै जोडौँ। कौरा जुन नचाउनु हुन्थ्यो तपाईँले, त्यसरी तपाईँले गुवासलुङमा ढाँडब्यासी लुङ्गनी जराम नराम सबैतिर जुन नचाएको कुरा गर्नुभयो। अनि त्यति बेला कौरा गीत सुरु गर्दाखेरिमा कसरी सुरु गरिदिन्थ्यो, एउटा टुटका भनिदिनु न। कौरा गीत कसरी सुरु गर्छ कौरा नचाउन जाँदाखेरि, कसरी कुन गीतबाट सुरु गर्नुहुन्छ?
हजुर। पहिलाको शरण देवी देवको शरण भनेर देवताहरूलाई नाम लिएर सुरु गर्थे।
हो, पहिले जाने बित्तिकै अब चाहिँ नि हामीले जुन गीत सुरु गर्दाखेरिमा देउताको नाम लिएर सुरु गर्थ्यो। अब त्यसरी हामी कौरा नचाउन गयो, खैँजडी बोकेर कौरा नचाउन गयो होइन, त्यहाँ केटीहरूले के गर्थ्यो पहिले, सबभन्दा पहिले उनीहरू उठेर अनि ओछ्यान बिछा के भन्छ अरे बस्ने ठाउँ, अँ
हजुर, ल मामाहरू आउनुभयो भनेर गुन्द्री ओछ्याउने आउनुहोस् बस्नुहोस् मामा भन्ने।
अँ
अनि चुरोट खानेलाई चुरोट दिने, चुरोट नखाने ठाउँमा पुग्दाखेरि
अँ अँ
सुर्ती बेरेर सालको पातमा बिँडी बनाएर दिने, त्यसो गर्नुहुन्थ्यो।
बिडी, हो हो। यो कौरा कुन बेलाबाट कति कुन महिनाबाट त्यति बेला यो कौराको सिजन अथवा झाम्रेको सिजन हुन्छ के अरे, हुन्थ्यो के अरे? अहिले पो बाह्रकाल भएको छ र त्यो कुन महिनाबाट कौरा सुरु गर्थ्यो होला?
पहिला चाहिँ नि देवघाटमा जाँदाखेरि माघे सङ्क्रान्तिमा देवघाटमा जाँदाखेरि खैँजारी बोकेर जान्थ्यो, बाटो बाटो बस्दाखेरि नाचाउँथ्यो। त्यहाँदेखि हजुर त्यसरी सुरु हुन्थ्यो।
बेनीमा जाँदाखेरि? अँ
त्यहाँदेखि खास खास रात नाचाएर हिँड्ने चलन चाहिँ फागुन महिनाको सोमबार पारेर भुइँयार पूजा गर्थ्यो।
हो,
त्यो भुइँयार पूजा गरिसकेपछि बल्ल रातभरि नाच्ने गाउने गर्थ्यो।
कौरा सुरु। यो फागुन महिनाको सोमबार पारेर जुन भुइँयार पूर्णिमा हुन्थ्यो, त्यो हाम्रो भुइँयार
हजुर, त्यहाँदेखि थालनी हुन्छ।
गरिन्थ्यो।
हजुर
यो कौराको थालनी भनेको विशेष गरेर त तपाईँको माघ यो फागुन महिनाको सोमबार पारेर जो भुइँयार पूजा गरिन्छ, भुइँयार पूजा गरेपछि कौरा खुल्यो।
हजुर हजुर।
अनि यो त्यसपछि कुन महिनासम्म नचाउँछ त्यो कौरा?
करुवा चाहिँ नि जेठ असार जेठसम्म नाचाउँथ्यो। असार साउनमा त अब बर्खा झरी पनि हुन्छ।
हो हो हो,
त्यहाँदेखि
त्यो असार पूर्णिमाबाट त पुरै सेलाउने।
हजुर, आजभोलि त नाटकमा त जहिले पनि एक दुई चरण देखाउँछ।
हो हो,
अनि खास नाचाउने बजाउने हिँड्ने चलन चाहिँ फागुनदेखि जेठसम्म।
जेठसम्म हो। हो हो हो।
हजुर
अनि त्यो बेलामा अरू नाच नचाउनु हुन्थेन, झाम्रे साम्रे त हुँदैन।
हजुर। झामरे भनेको चाहिँ श्रीकृष्ण जन्मेको दिनदेखि जन्माष्टमीदेखि थालेर अनि पुससम्म।
पुससम्म
हजुर, नाचा र झामरे।
झाम्रे चाहिँ नि, झाम्रेको सिजन चाहिँ नि तपाईँको यो जन्माष्टमीदेखि पुससम्म हो।
हजुर हजुर
अनि अब माघ लागेपछि अब माघ सार्तेमा यो बेनी नुहाउने, अब देवघरको बेनी नुहाउने जाँदाखेरिमा खैँजडी बोकेर जाने, तरुनीहरूसँग फेरि नचाउने।
हजुर हजुर
र विशेष गरी चाहिँ नि अब विधिवत नचाउनको लागि चाहिँ नि यो फागुनको भुइँया पूर्णिमादेखि नचाउने गर्थ्यो।
हजुर हजुर
अनि यो छ नि हाम्रो यो बिचमा असार र जुन साउन बिचमा जुन त्यति बेला त खैँजडी अथवा मादलहरू बजाउन दिन्थेन क्या है।
हजुर
अनि मादल मैले सुनेको त अब त्यति बेला मादल खैँजडी बजाउनु हुँदैन, अब मलमास राले है बाबुको ढाँडो ढुँडो जाके मसान्ति भन्ने सुनेको थियो है, त्यस्तो हुन्थ्यो गर्थ्यो।
हजुर।
त्यस्तो के हो, के भयो, के होला त्यस्तो? अब त्यसरी चाहिँ नि अब त्यति बेला यो बेलामा खैँजडी बजाउन अथवा के मादलहरू बजाउन नदिएको के होला त्यस्तो? तपाईँ केही पाउनु भएको त्यस्तो?
खै त्यतिखेर त अब असार साउनमा यहाँ धान खेत रोप्ने, खोर्यामा मकै रोप्ने गोड्ने गर्थे के अरे। त्यतिखेरको गीत चाहिँ गाउँदाखेरि रसिया भनेर गाउँथ्यो।
ओ गुड, आइसी आइसी हो, आप हो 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 हो।
रसिया भनेर साउन र असारमा रसिया गाउँथ्यो।
हाम्रो संस्कारमा यस्तो यो कौराको छुट्टै आफ्नो सिजन, अनि झाम्रेको आफ्नो सिजन, अनि त्यो रसियाको पनि आफ्नो सिजन हुन्थ्यो।
हजुर हजुर
अब त्यो छोडेर कुनै पनि वाद्य नबजाइकन गाउने गीतहरूलाई के रसिया ओलीहरू न।
हजुर, हो त्यस्तो हुन्थ्यो त्यो।
अनि रसिया भनेको कस्तो गीत हो यो भनिदिनुहोस् न।
खै अनि
यो कहाँ गाउने, घरभित्र बसेर गाउने अथवा बारीमा कहाँ गाउने हो?
काम गर्दा गर्ने त गाउने, त्यहाँदेखि एउटाले गाउने, अरू काम गर्नेहरूले जति हो हरि हो
अँ अँ हो।
भनेर काम मचाउने। त्यहाँदेखि आखिरीमा त्यो भ्याएपछि बिदा हुने बेलामा मुखियालाई काँडामा बोकेर अनि त्यो मकै गोड्या छ कि धान रोप्ने बेलामा हो कि, अनि त्यसको फुल लगाइदिएर कानमा फुल लगाइदिएर अनि एउटा मान्छेले बोक्ने, घुमाउने, नाचाउने मुखियालाई, घरको त्यो धनीलाई।
अँ काम भ्याएपछि।
त्यहाँदेखि अरू सबै बसेर कोही रसियालाई दिएको बाख्रा दिएछ, केही दिएछ, त्यो धन्दा गर्ने, कोही नाचाउने।
हो हो हो।
त्यहाँदेखि नाचाएर बिसाएपछि त्यो बोक्नेलाई छुट्टै पैसा दिन्थ्यो अनि गाउनेहरूलाई छुट्टै दिन्थ्यो।
अह अँ
त्यसरी जम्मा गरेको पैसा चाहिँ नि साउन भ्याएपछि, अब रासिया भ्यायो भनेपछि जम्मा भएको पैसा बाँडेर कहिले भोज खान्थे।
हो। ओहो, त्यसो हामी कस्तो एउटा संस्कृतिको धनी।
हजुर।
अब गाउँदा गाउँदै के भन्दा काम गर्दै जाँदाखेरि पुरो मचा होरी हो भन्दै मचाउँदै गीत गाउने, त्यसमा भ्याएपछि रमाइलो गर्ने, कस्तो धनी। अब त्यस्तो एउटा चाहिँ त्यस्तो कस्तै हामी अब हामी संस्कारै संस्कृति धनीको व्यक्तित्व, हामीसँग अब काम गर्दा पनि गीत गाएको छ, त्यो मचाउँदै गएको छ, अब रमाइलो गरेको छ, हामी अब दुःखको फिलिङ नै छैन त्यसो गएको। यो रसियाको एउटा टुट्का हजुरलाई अहिले भन्न आउँछ?
हजुर। मेरी राजै हो सहरैमा छ खेला नै लायो गण्डकी भवाना। हो हरि हो हो
भनेर सबै काम गर्दै मचाउने गर्थ्यो।
गण्डकी भवाना सहरैमा छ खेला नै लायो गण्डकी भवाना। हो हरि हो
यसरी गाउँथ्यो, यसरी सुरु गर्थ्यो।
गण्डकी भवाना चरा नै जैसो चढायो मैले पहिलाको गावाना, पहिलाको गावाना चरा नै जैसो चढायो मैले पहिलाको गावाना।
यसरी काम गर्दै गर्दा यस्तो आनन्दले काम गर्थ्यो है।
हजुर।
यस्तो छ हाम्रो समाज, हाम्रो चाहिँ संस्कार संस्कृति, संस्कृतिको धनी हामी, तर आज ती संस्कार संस्कृतिहरू दिन प्रतिदिन लोप हुँदैछ। एउटा दुःखद कुरा। यी संस्कार संस्कृतिलाई जीवित राख्न पाएदेखि हाम्रो पहिचान, हाम्रो अस्तित्व कस्तो रहन्थ्यो म त्यो लाग्छ। त्यसैको कारण म यी कालाजाई व्यक्तित्वहरूसँग यी ज्ञानपूर्ण कुराहरू सङ्गाल्नेको हेतुले मैले आफ्नो यो अफिसियल युट्युब च्यानल, अफिसियल आफ्नो पेजबाट यो उहिलेका कुरा र यो अब हिजो आजका कुरा साथ उहिलेको कुराको एपिसोड लिने गर्छु। र आज म यस्तो सांस्कृतिक धनी व्यक्तिसँग म छु र उहाँसँग मैले अन्तरङ्ग कुराकानी गरिरहेको छु। यो भिडियोलाई तपाईँलाई कस्तो लाग्छ, जे लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोला, यही भन्न चाहन्छु। बुवा, अब यहाँसँग म धेरै कुराकानी गरेर अझै म अझै धेरै कुराकानी गर्नु छ। तपाईँ त संस्कृतिको धनी व्यक्तित्व, तपाईँले कौराको बारेमा, नाचानको बारेमा, झाम्रेको बारेमा सबै ज्ञान छ होइन?
हजुर।
अब यो बारेमा तपाईँ मजाले कुरा गर्नु मलाई धेरै मन लाग्छ। तपाईँसँग समय कति छ के छ होइन? अझै मलाई एउटा कौरासँग नै उता जान मन लाग्यो। कौराको जुन खण्डमा पनि अब सुरु खण्ड, मध्य खण्ड, अन्तिम खण्ड विभिन्न हुन्छ, जो अब भेटभाव आएर चाहिँ नि के भन्छ अरे, जुन देवदेवतालाई चाहिँ पुकारेर चाहिँ नि अब चरण सुरु गरेको, त्यसपछि भेट गाएर सन्चो बिसन्चो सोधेको, त्यसपछि चाहिँ माया प्रेम बसेको, छुट्न नसकेको, रमाइलो खण्ड, विभिन्न खण्डहरू हुन्छ है।
हजुर। अनि अन्तिममा आफ्नो भाषामा भन्नु पर्यो।
ओहो।
अब हे नानी नाको कान माराम मातैमा छाना अब च्यो भके छाना भनेर
हो, त्यो छुट्ने बेलामा रोइ रोइ एकदम नाम अब जति हाँसखेल गर्यो, अब गयो हाँसखेल गर्यो, सन्चो बिसन्चो सोध्यो, हाँसखेल गर्यो, रमायो खेल्यो, सबै कुराहरू गर्यो, अन्तिममा छुट्नै पर्ने भयो, जानै पर्यो।
हजुर
अब नानी नाकवर कानको मारम मट्ने माछा अब भागे छैन भनेर चाहिँ नि बिदा माग्थ्यो।
हजुर।
ओहो, त्यसरी अब हजुरले अहिले मगर भाषामा म त्यति बेला पुरो मगर भाषामा गाउँथ्यो अथवा खास भाषामा कस्तो हुन्थ्यो गीतहरू? मगर भाषामा पनि गाउँथ्यो कि खास भाषामा पनि गाउँथ्यो?
खास भाषामा गाउँथ्यो। अनि
मगर भाषामा पनि गाउँथ्यो। सरी,
मगर भाषामा आफ्नो भाषामा पनि पहिलाको बुढाहरूले नि
हो
एउटा दुईटा हजुर गीत सुनेको थियो।
गाउँथ्यो, गाउँथ्यो। हो। अब तपाईँको विचारमा कौराको बारेमा यो कौरा जुन करुवा, हामी करुवा भन्छ क्या है, खास के भन्छ यसलाई खास?
हजुर। चुट्का पनि भन्छ, करुवा न भन्छ।
करुवा भन्छ है, करुवा भन्छ।
हजुर।
चुट्का भनेको फनफन घुम्ने हो।
हो, त्यो बाहुनहरूले नचाउँछ चुट्का भन्ने, हाम्रो त खास करुवा नै हो।
करुवा हो, करुवा हो।
हजुर।
हो।
यो करुवा तपाईँको विचारमा, तपाईँ अहिले 80 वर्ष पुग्नु भएको छ, यो करुवा बढी मात्रा कहाँ कहाँ नचाउँथ्यो? यो हाम्रो यही भेगमा पनि खुब नचाउँथ्यो है?
हजुर। खै हाम्रो त यहाँ बुढो अनि तरुनीले बोलाउने जाने गर्छ। अनि मतलब बिहाको लागि कसैले केटीलाई ल्याउनु मन छ, हेर्न जानु मन छ भने त्यहाँ गइन्थ्यो, करुवा नाचाउँथ्यो। त्यहाँदेखि
ओ आइसी हो, गुड गुड गुड, ल्याउने गर्थ्यो।
दिल बसाएर बल्ल ल्याउने गर्थ्यो।
हो हो। भनेपछि कहाँ जानु मन छ र कहाँको केटी हेर्नु मन छ भने कौरा नचाउनु त्यो ठाउँमा, अब ग्वालुङ जाने हो कि, अब ढाँटबेसी जाने हो कि होइन, अब ढुङ्ग्री जाने हो कि, जराम जाने हो कि, अब क्वाडी जाने हो कि, त्यसो त्यहाँ गएर चाहिँ कौरा नचाउने, जुन चिनजान गर्ने, डिल बसाउने, अब गीत गाए, गीत गाउँदा गाउँदा पनि डिल बस्ने, एकदम माया फेरि छुट्टै नसक्ने डिल बस्ने, बल्ल बिहा गर्थ्यो।
हजुर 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 हजुर
कस्तो है। हजुर पनि त्यसरी बिहा गर्नुभएको, त्यसरी डिल बसाएर नै?
भन्नुपर्छ।
अनि भनिन्छ त्यति बेला त कौरा त 7 दिन 7 रात पनि गाउन सक्थ्यो अरे है।
हजुर
अब कौराको कुरा छोडेर एउटा जुवारीको कुरा गरौँ न। यो जुवारी खेल्ने, अब झाब्रे सँगसँगै जुवारी खेल्ने जुन छ नि, अब जुवारी खेल्ने त्यति बेला अहिले डोहोरी भन्ने गर्छ, त्यति बेला जुवारी भन्थ्यो है।
हजुर हजुर।
जुवारी खेल्दा 7 दिन 7 रात गाउँथ्यो मान्छेहरू। तपाईँ पनि गाउनुहुन्थ्यो?
गाउँथ्यो
दोहोरी गाउँ बेस, जुवारी बेस गाउँथ्यो
गाउँथ्यो छिटोमा त।
है।
हजुर
अनि यो झाम्रे, अब यो कौरामा त हामीले मादल बजाउँछ, त्यसपछि केटी मान्छेले खुट्टामा झर्रा लाउँछ होइन, खैँजडी बजाउँछ, मादल भने सरी खैँजडी बजाउँछ, त्यहाँ मादल प्रयोग गर्दैन होइन, त्यहाँ त झर्रा खैँजडी मात्रै हो।
हजुर। खैजारी। हजुर हजुर हजुर।
हो हो, अरू वाद्य झुर्म सुर्म त राख्दैन,
कोही कोहीले राख्छ सोको लागि, पछि पछि, पहिला त थिएन।
पछि पछि हो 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 हो।
हजुर।
ऊ भने यो झाम्रेमा यो झाम्रे हो कि झाब्रे हो कि अब यो के हो यो खास, यसको नाम खास के भन्थ्यो ठ्याक्कै भन्दाखेरिमा? झाब्रे स्याके भन्थ्यो कि
अरू त्यो माटोलाई यसरी मार्ने मार्ने भएर झमार्ने भनेको, झाम्रे झाम्रे भनेको।
झाब्रे?
अनि फनफन्तै घुमेर नाच्ने उफर्ने गर्दाखेरि यो पृथ्वीलाई धुलोलाई मार्छ नि, लात्याएर यसरी हो, त्यसो भएर झाम्रे भनेको।
अँ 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 झाम्रे भन्छ हो।
हजुर
हो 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 हो। अब यो झाम्रे कसरी भन्यो होला भन्दाखेरिमा यो झामा चाहिँ यो झा भनेको यो माटो भयो, माटोलाई मजाले लात्याएर उफ्रिन ब्रिङ ब्रिङ मजाले उफ्रिनु भएको न, झामा भड्या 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 गर्नु भएन, झाभर्या झालाई भड्या भड्या गरेर नाच्नु भयो भने झाभर्या भयो होइन।
हजुर। लात्याएर उफर्ने। हजुर हजुर
अब झा मार्ने भयो भने झाम्रे भइदियो अब होइन। यसरी कस्तो है।
हजुर
अहिले त बुवा एउटा दुःखको कुरा, यो झाब्रेलाई चाहिँ नि अर्को अर्थमा अहिले चाहिँ यो पछिल्लो अर्थमा त झ्याउरी भन्छ।
हजुर।
यो त मिल्दो त होइन नि झ्याउरे, त्यो झाम्रे नाच्दाखेरि झ्याउ लागेर झ्याउ तरिका नाच्छ र होइन नि, यति तगडाले नाच्छ नि हो।
होइन होइन, हो,
यो बिल्कुल गलत छ। यसरी अहिले चाहिँ यो झ्याउरे होइन, यो झ्याउरे कहाँबाट कसरी झ्याउरे भयो? यति मजाले यो फुर्तिलो साथ नाच्ने झ्याउरे भन्नु त मिल्दैन नि, यो त झाब्रे हो होइन।
मिल्दैन।
भयो एउटा प्रसङ्ग मैले जोडौँ। अब तपाईँको साँच्चै नै भन्दाखेरिमा हाम्रो सिजन अनुसार कौरा अथवा झाब्रे जताउँछ, जो हिउँद लाग्यो होइन, हिउँदको जुन मौसम लाग्यो एकदम ज्यान तताउने गरेर उफ्रिने गरेर ब्रिङ ब्रिङ उफ्रिने गरेर झाब्रेको मुख गरेर फुल्ने खालको नाच चाहिँ झाब्रे सुरु भयो।
हजुर
जब अलिकति गर्मी महिना छ लाग्यो त्यति बेला चाहिँ बसेर आ हा भनेर गाउने कौरा सुरु भयो। कति मिलाएको हाम्रो पुर्खाली यो सिजन पनि है।
हजुर
आज भने अब कुन हो सिजन कुन हो बेसिजन। अहिले आएर चाहिँ यो कौराको बारेमा त कौरालाई त सबैले अब चासो दिएछ। कौराको बारेमा हाम्रो मगर समाजमा विभिन्न समाजमा कौराको धेरै उगा छ, तर यो झाब्रे चाहिँ नि अझै धेरै लोप भएको देखेको छु म त। तपाईँको विचारमा यसलाई अब यो बाह्रैकाल नचाउनु ठिक कि सिजनल नचाउनु नै ठिक होला?
हजुर। खै पहिलाको अनुसारमा सिजन अनुसार नै ठिक जस्तो लाग्छ।
हो हो हो, सिजनल भएदेखि सबैको सबै बाँच्थ्यो होइन।
हजुर हजुर
झाब्रे पनि आफ्नो अब बचाउन सक्थ्यो, काउरा बचाउन सक्थ्यो, अब ओली रसिया बचाउन सक्थ्यो होइन, ज्यानै अब यानी माया सबै बचाउन सक्थ्यो।
हजुर हजुर
सिजन छोडेपछि जो जो मन लाग्छ त्यही मात्रै नचाए, अरू चाहिँ बिर्सियो। अहिले काउरालाई मान्छेले काउरा चाहिँ नि सबै नचाइराखेको छ, झाब्रे बिर्सियो, के भन्छ अरे ओली बिर्सियो, यतापट्टि ज्यानै यानी माया सुनी माया पनि बिर्सियो, रसिया पनि बिर्सियो, यस्तो भइरहेको छ।
हजुर हजुर
त्यसरी मलाई लाग्छ सिजनल हुनुपर्छ तपाईँको विचारमा।
हजुर। त्यो झाम्रे भन्ने चाहिँ नि नाच भन्ने त्यो, अनि कार्तिके दान गर्ने भन्छ, त्यतिखेर दान पनि गर्छ।
हो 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 हो
र अनि त्यो झाम्रे बनाएको त्यो मागेर मागेर हिँड्ने, नाचाएर, अनि देउसोरी देउसी भैलो खेल्ने औँसीमा तिहारमा।
हो हो त्यही बेलामा झाब्रे नचाएर हो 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 हो
हजुर, त्यो मागेर हिँड्नुको लागि झाम्रे नाचाएर ठिटा ठिटी भएर नाचाएर हिँड्थ्यो पहिला पहिला।
हो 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 त्यसरी नाचाउँथ्यो, त्यो माया बस्थ्यो, माया प्रीति बस्थ्यो, बिहादान पनि त्यहीँबाट हुने गर्थ्यो होइन।
हजुर हजुर
कति माया प्रेम हुन्थ्यो, सबैले चिन्न पाउँथ्यो, आफूले एक आपसमा चिनजान गरेर उनीहरूको बानी बेहोरा चिनेर उनीहरू बिहा गर्ने गर्थ्यो।
हजुर हजुर।
ओहो। अनि बुवा तपाईँसँग यो लामो प्रसङ्ग कुराकानी गऱ्यो र प्रसङ्ग थोरै बदलौँ, अब तपाईँको जीवन तर्फै फर्कौँ, जीवन जनजीवनतर्फ फर्कौँ र हाम्रो हिजोको जनजीवनतर्फ फर्कौँ। र हिजो हामी अहिले 80 वर्ष पुग्नुभएको छ हजुर, त्यति बेलाको यहाँको जुन अब यो भाउ हुन्छ नि विभिन्न अन्न अथवा चाहिँ नि त्यस्तै अब मासु अथवा घिउ अथवा त्यसको भाउहरू हुन्थ्यो नि, त्यति बेला यो मासु हजुरको बेलामा थाहा हुँदाखेरिमा कति रुपियाँ धार्ने थियो यो सुँगुरको मासु वास्या सुरुमा सुरुतिर तपाईँलाई याद हुँदाखेरिमा?
रुपियाँ धार्ने चाहिँ अलि सानै हुँदाखेरि थियो, त्यहाँदेखि 2 रुपियाँ 3 रुपियाँ धार्ने खायो।
रुपियाँ धार्ने अब हजुरले खानुभएको? ओहो, यो वास्या चाहिँ नि सुँगुर मासु।
हजुर, वास्या।
अनि खसीको मासु?
खसीको मासु त्यतिखेर साह्रै काटेर खाथेन, देउगा लाने बेच्ने। वर्ष दिनमा त्यो माघे सङ्क्रान्तिमा देउगा लाने, कोही व्यापारीहरूले लाने,
ओहो,
साह्रै।
त्यो खसी काटेर चलन थिएन। यो कुखुराको भाले कति हुन्थ्यो भन्थ्यो मैले एउटा चाहिँ अब कुखुरा भाले बसेपछि मोहोर भनेको भन्थ्यो।
हजुर, रुपियाँ सेर सम्म, त्यहाँदेखि 3 मोहर भयो। त्यसरी मैले थाहा पाएदेखि त रुपियाँ 3 मोहर भएको थियो।
हो हो हो। यसरी चाहिँ नि त्यति बेला चाहिँ नि आफ्नो जुन खानपानका कुराहरू पनि थियो त। यो मकै धानहरू कति रुपियाँ पाठी कोदो त्यसो कति रुपियाँ पाठी हुने गर्छ त्यति बेला?
त्यतिखेर म 13-14 वर्षको थियो होला।
अँ
त्यतिखेरसम्म
अँ
रुपियाँ पाथी 3 मोहर पाथी थियो।
ओहो
त्यहाँदेखि जोग्या बुढा हामी पाल्पामा माथरमा भाटे गाउँमा गएर मकै किन्नु गएको, यतातिर 3 मोहर पाथी थियो। त्यहाँदेखि त्यता 2 रुपियाँ पाथी पर्यो। त्यहाँदेखि फर्केर आएर ब्यागनको चौतारमा पिसाएर राखेको थियो। त्यहाँदेखि त्यो जोग्या बुढाको त्यो मकै हाल्ने ठोकरो ढोकरो ढाल्यो। त्यहाँदेखि त बङ्ग्या खुट्टाले त्यहाँ 2 रुपियाँ पाथी मकै लै खाऊ लै खाऊ भनेर लातेर आएको, मैले बिर्सिएको छैन त्यो बुढोले।
त्यसरी 2 रुपियाँ पाटी बेसाएर ल्याएको मकै ढलेपछि अब लौ खा 2 रुपियाँ लौ लै खाऊ लै खाऊ।
रिस उठ्याएको बुढाले, जोग्या बुढाले।
कस्तो जमाना थियो 2 रुपियाँ पाटी मकै। हजुर, त्यसो 2 रुपियाँ पाटी मकै खाने मान्छे, 2 रुपियाँ पाटी मकै चाहिँ किन्ने मान्छे बेच्ने मान्छे आजसम्म आउँदाखेरिमा कति रुपियाँ पाटी किन्नुहुन्छ म चामल
चामल त अहिले त अब 8 पाठी हुन्छ के अरे, त्यसलाई 2000 2200 पर्छ के अरे।
कति सय? यो सामान्य यो के भन्छ अरे यो मोटा मान्छेले अब जिरा मसिना खानु पर्यो भने त कति पो भयो।
हजुर। त
कम जमाना कहाँबाट कहाँ पुगिसक्यो बुवा है, यस्तो छ त्यस्तो छ। अनि त्यति बेला हाम्रो त्यसरी खान्थ्यो, त्यसै गर्थ्यो। अब त्यो जमाना त्यस्तो थियो, अब बिजुली बत्ती पनि थिएन, ऊ पनि थिएन है, होइन केही पनि थिएन।
के न केही।
तपाईँ हिँडेर जानु पर्थ्यो। तपाईँ अब बजार कहाँ जानुहुन्थ्यो? बजार हाल कहाँ थियो?
बजार नारायणघाटमा त्यस्तो बजार नै थिएन। अनि घरको आमाले धागो काट्ने, कपासको धागो काट्ने, छोराछोरीलाई त्यसरी घर बुन्न तान बुनेर घर बुन्नको दौरा सुरुवाल त्यसरी तार्थ्यो के अरे। अनि बजारको लुगाहरू थिएन। अनि कालो गर्नु पर्यो भने हिलोमा गाडेर राख्ने, आइमाईको पनि हिलोमा कालो गर्नको लागि त्यो कुहिएको हिलोमा रातभरि भिजाएर राख्यो।
ओहो हो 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 हो।
त्यहाँदेखि
अनि भनेपछि त्यो आफूले बनाएको त्यो यो अब कपास के भन्छ रुवा खेती गर्ने होइन, त्यो कपास रुवा खेती गर्ने, रुवाबाट अब के भन्छ राँटामा ओटामा राखेर त्यो रुवा निकाल्यो, त्यसो राँटामा चाहिँ के भन्छ धागो बनायो,
हजुर धागो काट्ने, हजुर हजुर छ मेरो सबै छ अहिले।
घर बुन भन्थ्यो। हो हो। त्यसलाई चाहिँ अब लोग्ने मान्छे लाउने पनि स्वास्नी मान्छे लाउने पनि त्यसो बनाउँथ्यो। अब रङ्ग्याउनु लागि चाहिँ आइमाई मान्छेको चाहिँ नि त्यसरी हिलोमा गाडेर चाहिँ नि कालो बनाएर लाउँथ्यो।
मेरो ठुली छोरीले समेत त्यो घर बुन्न लगाएको थियो। त्यहाँदेखि ऊ कब्राखोला बास्यानेको साइला बुढातिर माई लिन जाँदाखेरि त घर बनाउनु दौरा छोराले पनि त्यस्तै लगाएको छ, छोरीले पनि त्यस्तै लगाएको छ।
हो हो। सरी।
मसँग गएको थियो। त्यहाँदेखि त यो कान्छा चाहिँ हो भने त्यो छोरी मान्छेलाई त्यो बुढाले होइन छोरी हो आचिया भनेर हाँसिरहन्थ्यो।
हो हो हो, त्यसरी डोराउनु। अब त्यति बेला त आफ्नै घरमा आफ्नै यस्तो के भन्छ अरे आफै खेती गरेर आफ्नै यो के भन्छ अरे कपडा पनि आफै उत्पादन गर्ने, एकदम स्वावलम्बी थियो है।
हजुर हजुर
अब त्यसरी आफूले आफूलाई त्यो गर्न सकेर आफूले त्यसो देश आफै स्वावलम्बी थियो, त्यसै गर्न सकेदेखि यो देश कस्तो बन्थ्यो होला। अहिले सबै हेर्नुहोस्, तपाईँ अब जे सामान ल्याउँदा पनि उहाँ चाइनाबाट, उहाँ इन्डियाबाट, उहाँ अब सिङ्गापुरबाट भनेर जुन किन्नुपर्छ, सबै कुरा बाहिर देश विदेश गइरहेको छ। अब यस्तो उद्योगहरूलाई अब सरकारले प्रोत्साहन दिएको भएदेखि यो सिपलाई सरकारले प्रोत्साहन दिएर चाहिँ अगाडि बढाउनु भएको भएदेखि हामी कति स्वावलम्बी बन्न सक्थ्यौँ, एउटा राष्ट्रवादी बन्न सक्थ्यौँ मलाई लाग्छ। बुवाले जुन भन्नुभयो नि त्यसरी अब आफै घरमा बुनेर घर बुनाएको जुन लगाएर आफ्नो छोरीलाई आफ्नो छोरालाई अब आफ्नै घरमा बनेको जुन कपडा लगाएर जाँदाखेरिमा जुन एउटा प्रसङ्ग जुन एकजना बुवाले नचिनेको यो कान्छी चाहिँ हो भनेर भनेको जुन प्रसङ्ग हो, यस हो कान्छा भने हो, कान्छीले कान्छा भनेको यस्तो थियो।
कान्छा भनेको कान्छे।
योलाई यस्तोलाई हामीले जोगाउन सकेन, म यो दुःख लाग्छ। म यहाँसँग यो अन्तरङ्ग कुराकानी त धेरै गर्नु मन थियो र अब समयले हजुरको पनि टाइम नहोला।
हजुर घाँस काट्नुपर्छ।
अर्को प्रसङ्गमा यहाँलाई फेरि म यहाँसँग धेरै कुराकानी गर्नेछु। आजलाई पनि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यहाँबाट मैले धेरै कुरा सिक्न सकेँ। यो भिडियो हेरेर यो संसारभरिका जुन तपाईँको पुस्ताहरूले, तपाईँको जुन अब पछिल्लो जुन नाता नातिनीहरूले हेरेर नयाँ कुरा सिक्नेछ भन्ने मलाई विश्वास छ। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।